धन्यवाद माननीय मन्त्रीज्यू। सबै साथीहरू, लामै छलफल भयो, विचारहरू व्यक्त भए। अब कन्क्लुजन भन्ने त बेग्लै प्रक्रियाबाट निकाल्नुपर्छ। लामो छलफल भयो, साथीहरूले राम्रो विचारहरू, टिप्पणीहरू, सुझावहरू ल्याउनु भएको छ र यो कार्ययोजनाको सन्दर्भमा पनि राम्रै कुराहरू, टिप्पणीहरू आएका छन्। हामीले अहिलेसम्म केही गरेनौँ होइन, केही गरेकै छौँ थोरैतिनो। टुरिज्म बढेको छ, टुरिस्ट बढेका छन्, पूर्वाधार तयार गरेका छौँ, कोसिस पनि गरिरहेका छौँ। कनेक्टिभिटीबाटै सुरु गर्दा दक्षिणतर्फका टुरिस्टहरू आकर्षित गर्नलाई हाइवेदेखि बोर्डरसम्मका मुख्य बाटाहरू, हाम्रा सदरमुकाम हुने बाटाहरू 6 लेनका, 4 लेनका बाटाहरू गरिएका छन्। त्यसले सजिलो नभएको होइन। अब अलिकति के भने एडमिनिस्ट्रेटिभ झन्झट, कानुनी झन्झटहरू छन्। धेरै ठाउँमा चेकिङ हुन्छ, अनावश्यक जरिमाना, अनावश्यक के भन्ने, यसमा ध्यान दिन जरुरी छ। त्यस्तो हुनु हुँदैन। उत्तरतिरको कनेक्टिभिटीको सन्दर्भमा हामीले ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर 14वटा नाकाहरू खोलेका छौँ, बाटा पुर्याएका छौँ। अहिले कोर्ला नाका गाडीमा जान सकिन्छ। अब कति समय लाग्छ यो सिमीकोट पुग्न? पुगिसक्यो, गाडी
अस्थायी रूपमा त अहिले पनि गइसकेको छ, कुनै कुनै बेला रोकिने मात्रै हो।
गइरहेछ। अब त्यो पुल चाहिँ कहिले तयार हुन्छ?
त्यो पुल कम्प्लिट भइसक्यो, बोर्डर।
भइसकेको छ। अच्छा, अर्थात् सिमीकोट गएपछि उताबाट हिल्सासम्मका लागि फेरि बाटो छँदैछ। अर्थात् नेपाल अब एक ढङ्गले भन्ने हो भने दुर्गम रहेन। नेपाल जस्तो देशमा चार पाइलै हिँड्नु नपर्ने, 1 किलोमिटर 2 किलोमिटर हिँड्नु, 2-4 किलोमिटर हिँड्नु नपर्ने परिकल्पना गऱ्यो भने त त्यो त सम्भव छैन। त्यो नेपालको भूबनोटलाई पनि ध्यान दिनु पर्यो नि। तर बाटाघाटाको सञ्जाल देशभरि पुगेको छ र जुम्लाको स्याउ काठमाडौँ कहिले ल्याउने हो भन्ने गीत गाइन्थ्यो अलिक अस्तिसम्म। अहिले जुम्लाको स्याउ काठमाडौँ राम्ररी आउँछ र बजार पाइरहेको छ। स्याउको विज्ञापन गर्नेले पनि गाडीमा ल्याएर त्यो स्याउ संसदमा देखाउन पाएका छन्, बाहिर देखाउन पाएका छन्। त्यो सुविधा त बढाएको छ नि त। 14वटा नाका खोलेका छौँ हामीले। अब किमाथाङका उता पूर्वमा ओलाङचुङ गोलाबाट तिप्ताला पास गाडीको पास खुलेको छ। अर्तिर किमाथाङका अब पुल बन्दैछ, बाटो ब्रेक थ्रु भएको छ, गाडी किमाथाङका जान्छ। अब पुल बनाउन र केही खण्ड पक्की गर्न बाँकी छ, ब्रेक थ्रु भइसकेको छ। यस्ता थुप्रै ठाउँहरू कोर्ला नाकामा गाडी जान्छ। उतापट्टि इन्फ्रास्ट्रक्चर राम्रै बनाएको छ, हामी यता पनि बनाउँछौँ। केही पनि नभएका ठाउँमा एकैचोटि सबै कुरा गर्नु पर्दाखेरि अलिकति समय त लाग्छ। एयरपोर्टहरू भद्रपुर राति उड्छ, विराटनगर राति उड्छ, सायद राजविराज पनि राति उड्छ होला, त्यहाँबाट जनकपुर राति उड्छ,
भरतपुर बाहेक सबै लगभग।
सिमरा राति उड्छ, उसमा भैरवा राति उड्छ, उहाँ नेपालगञ्ज राति उड्छ, धनगढी राति उड्छ, सुर्खेत राति उड्छ। यति धेरै एयरपोर्टहरू राति समेत उड्ने गरेको फेसिलिटी बनाइएको छ। दिल्लीबाट मान्छे आउन पर्यो भने एयर फेयर महँगो छ भनेर बागडोगरा आउँछ, त्यहाँबाट झापा आउँछ। गाडीका लागि बाटाहरूको प्रबन्ध राम्रो छ अहिले, राम्रै बाटोबाट उनीहरू एक घन्टामा सजिलोसँग आइपुग्छन् र त्यहाँबाट काठमाडौँ उडेर आउँछन्। सस्तो भाडामा काठमाडौँ आइपुगिन्छ। केही नभएको त होइन, केही भएको छ। केबल कारको कुरा चन्द्र ढकालजीले गर्नुभयो। कतिपय धार्मिक स्थल, कतिपय अरू मनोरञ्जनात्मक ठाउँहरू, कतिपय पर्यटकीय ठाउँ, कतिपय वातावरणीय अनुकूलताको हिसाबले बस्न जाने ठाउँहरू, राम्रा होटलमा बस्न जाउँ, शीतल वातावरणमा बस्न जाउँ, स्वच्छ हावामा सास फेर्न जाउँ भन्ने हो भने त्यस्ता पनि बनेका छन्। हामीले एकदम आत्मश्लाघा लिनुपर्ने र केही पनि हुँदै भएन भन्नुपर्ने अवस्था होइन। केही भएको छ तर पर्याप्त भएको छैन। पर्याप्त नभएका अहिले भर्खर सञ्चार मन्त्रीले भन्नुभयो, यत्रो वर्षदेखि कुरा चलेको छ, युरोपको आकाश हाम्रा लागि प्रतिबन्धित छ, खुलाउनु पर्यो। जिद्दी किन गर्ने? त्यो सेपरेट गरिदिने नि, म्यानेजमेन्ट र उसलाई चाहिँ सेपरेट गर्ने, जिद्दी किन गर्नु परेको छ बेकार? हामीले त्यो अविलम्ब सेपरेट गरौँ, मन्त्रीजीको ध्यान जाओस्, त्यसलाई सेपरेट गरिदिने। र अरू प्रिकसनका कुराहरूमा उनीहरूले भनेका त सेक्युरिटी सम्बन्धी कुराहरू न छ खास गरी, त्यो कुराहरूलाई किन हामीले चाहिँ ध्यान नदिने, ध्यान दिउँ। उनीहरूको कुरा पनि अर्घेलो छैन, होइन, अर्घेलो छ। फ्रेन्च जहाज त वाइड बडी चाहिँ यहाँ आएर बकाइदा सेफली टेक अफ ल्यान्डिङ गरिराखेको छ, उडिराखेको छ त फ्रेन्च जहाज। अमेरिकन जहाज वाइड बडी के अरे सानो बडीवाला पनि त, न्यारो बडीवाला पनि त उडिराखेको छ त, उहिलेदेखि उडेको छ, सेफै छ। अनि कतारबाट आएकै छ, फ्लाइ दुबई आएकै छ, अर्को आउँछ उता साउदीबाट आउँछ, अर्कोबाट आउँछ, विभिन्न ठाउँबाट आउँछन्, उडिराखेका छन्। इन्डियाको यति छ, थाइल्यान्डको यति छ, सिङ्गापुरको आइराखेको छ, चाइनाको जहाज आइराखेको छ, उडिराखेको छ। अनि त्यही फ्रेन्च जहाज आकाश ठिक छैन भन्ने हो भने यहाँ हामी उडाइराखेका छौँ, किन उडाउनु दिया त त्यो चाहिँ? त्यही फ्रेन्च वाइट बडी त हामी उडाइराखेका छौँ त। अनि उनीहरू कहाँ सेफ्टी नभएको कि हाम्रोमा उडिराखेको छ, उनीहरू कहाँ जान दिँदै सेफ्टी छैन भनेर। काठमाडौँको सेफ्टी छैन भने युरोपमा उडाउन त, युरोपमा जान नदिने, काठमाडौँमा सेफ्टी छैन भने। यो कुनै तर्ककै कुरा भएन। अहिले के भने प्रेसर क्या, अहिले एसियन सानो ठुला देशका बिचको चेपिएको अलिक कुरा त त्यो पनि हो। नत्र भने यहाँको आकाश सेफ छैन भने कहिले कहिले मात्रै लैजाऊ, बढ्ता चाहिँ यतै उडाऊ भन्नुपर्ने नि त युरोपमा, त्यो त भनेको छैन। हाम्रोमा चाहिँ उडाउनु दिन्न भन्ने, उताको त आकाश अनसेफ त होइन होला, तर उल्टो तर्क लगाएकै छ। तर पनि हामीले त्यसमा टक्कर लिइरहन सक्दैनौँ, आवश्यक पनि छैन। त्यसअनुसार हामी एडजस्ट भएर जानु श्रेयस्कर छ, त्यसलाई चाहिँ नि खुलाउने र अगाडि बढ्ने त्यो कुरामा हामी जान जरुरी छ। अरू यो एडमिनिस्ट्रेटिभ हर्डल भनेको उहिले पनि सुनिन्थ्यो, अहिले पनि सुनिन्छ, कन्टिन्यू सुनिन्छ, सुनिया सुनियै छ। यी कुरा सुन्न थाल्दा यी कान भर्खरकै थिए, कान बुढा भइसके, त्यही कुरा सुनिया छ, परिवर्तन केही पनि छैन। यो चाहिँ अति भयो क्या। के गरिराखेका छौँ त हामी? त्यही कुरा सुनिराखेका छौँ, त्यही कुरा सुनिरहेका छौँ। अरू थिए त्यही कुरा सुन्थ्यौँ, हामी आयौँ त्यही कुरा सुनिरहेका छौँ। त फेरि एउटा नम्बर जाने, अरू हुँदाखेरि सुनेका थियौँ, एउटा डिटर्मिनेसनका साथ हामी आयौँ, त्यही कुरा सुनिराखेका छौँ, त्यही कुरा भोगिराखेका छौँ। अनि यो परिवर्तन किन हामी गर्दैनौँ? साहसिक ढङ्गले गर्नुपर्ने कामहरू गरौँ, स्टेप लिउँ र रिफर्म गरौँ, एउटा न्यू डिपार्चर त्यो चाहिएको छ नेपाललाई। अब द्रुत गतिले सुशासन र विकासको बाटोमा अगाडि बढ्ने हो भने हामीले स्टेप लिनै पर्छ। अब कार्ययोजनामा भएका सबै कुराहरूतिर त म जान चाहन्न, आवश्यक पनि छैन। केही केही चाहिँ अब अलिक भए हुन्थ्यो भन्ने खालका कुराहरू छन् कार्ययोजनामा, तर धेरै त्यसले प्रतिकूल असर नै पार्यो भन्ने खालको चाहिँ नि त्यति साह्रो त होइन। हवाई कम्पनीहरूको सञ्चालन दिगो रूपमा हुन नसक्नु, यो के भएको त? म एकपल्ट लुक्ला गएँ, 85वटा फ्लाइट रहेछ, 85वटा फ्लाइट त्यो दिन। उड्न र उठ्न उड्न र बस्न भ्याएको छैन, आएको छ गएको छ, आएको छ गएको छ, त्यति चलेको छ, फेरि पनि टिक्दैन। यो किन त्यस्तो हुन्छ? नेपालमै किन त्यस्तो हुन्छ? तसर्थ यस्तो कुराहरूलाई हामीले सिरियसली हेर्नुपर्ने आवश्यकता छ र यसमा अलिक बढी मलाई लाग्छ सरकार जिम्मेवार छ र हाम्रा सम्बन्धित निकायहरू जिम्मेवार छ अरूभन्दा पनि। त्यो कुरालाई सच्याउनु पर्यो। त्यो लोड अनलोड गर्ने कुरामा सानो कुरा, लोड अनलोड गर्ने कुरामा उपयुक्त लोड कहिले पनि जाँदैन, किनभने सबैले बल्ल आएको जानु परेको हुन्छ, फेरि केमा बोकाएर लाने, कति दिन लगाएर लाने, त्योभन्दा अलिकति बढी बोकाएर लैजाउँ, 150 खर्च गर्दा थप यसो गर्दाखेरि पुगिहाल्छ सामान भने 150 खर्च गरौँ, सामान लिएर जाउँ। 150 खर्च र ओभरलोड चाहिँ नि प्लेनको रुलभित्र पर्दैन, तर भइ त राखे यथार्थ हो नि त, फेरि भइरहेछ, यथार्थ हो। इमिग्रेसन, मैले अहिले नाम बिर्सेँ, श्रीलङ्काको एकजना मन्त्रीजी हुनुहुन्थ्यो, पाको पाको मुठा मुठा जुङ्गा पालेको थियो, सेता जुङ्गा भएको। तेस्रोपल्ट नेपाल आउनुभयो, फर्किने बेला के भन्नुभयो भने अब त पाको पनि भएँ, बैंसको भए पनि कलिलो भए पनि फेरि नेपाल जेसुकै भए पनि आउँदैन थियो, फेरि नेपाल आउँदैन थियो। किन भन्दा तिनपल्ट आएँ, तिनैपल्ट सुटकेस छैन, क्लेम गर्दा पनि पाइएन, केही गर्दा पनि पाइएन, पाउँदै पाएन। तिनपल्ट आएको, त्यही पनि मन्त्री मान्छे।
तिनकै हराएछ।
त्यसको त ग्रहै नमिला।
क्रिकेटको सबभन्दा टफ खेलाडी, अलिक पहिलेको टफ खेलाडी थियो नि श्रीलङ्कामा,
जय सूर्य, जय सूर्य।
जय सूर्य।
अलिक अगाडिको मान्छे हो है,
रणसिंहे, रणसिंहे भन्ने पनि थियो।
रणसिंहे जस्तै नाम छ। उनको त्यो मन्त्रीको छोरा हो त्यो खेलाडी चाहिँ।
ए,
मन्त्री चाहिँ मैसँग, म पनि यहाँ मन्त्री थिएँ, लाज भयो,
कस्तो लाज भयो।
सुटकेस मात्रै भए म किनिदिन्थेँ, त्योभित्र के थियो के थियो, अब कहाँबाट किन्नु, कताबाट किन्ने, के थियो के थियो, के चिज किनिदिने? सुटकेस मात्रै भए लाजैले पनि म किनेर पठाउँथेँ, या तिम्रो सुटकेस लैजाऊ, बरु तिनवटै सुटकेस किनेर दिन्थेँ। तर तिनैपल्ट सुटकेस हरायो। सियाटलमा एकजना नेपाली बस्छन्, चितवनको, बुद्धि खनाल, सियाटलमा बस्छन्। पढ्न गएका, इन्जिनियरिङ पढ्न अमेरिका गएका, इन्जिनियरिङ पढे, उतै जब गर्छन्, नेपाल आए, बिहे गरे, फेरि उतै गए। एयरपोर्टमा उनले अलिक मिले बिहे पनि गर्ने, नत्र अर्कोपल्ट बिहे गर्ने बन्दोबस्त गरेर आउने भन्ठानेर अलिक छुट्टी लिएर मुभी क्यामेरा स्यामेरा बोकेर आएका हुने। उनले आफैले चलाइराखेको मुभी क्यामेरा, त्यो मुभी क्यामेरा पहिले 500 रुपियाँबाट तपाईँ त अब क्यानाडा बस्नुहुँदो रहेछ, के गर्नुहुन्छ, जागिर खान्छु, के पैसा, इन्जिनियर हुँ, इन्जिनियरको त धेरै जागिर हुन्छ नि त्यहाँ त, अलिअलि खान पुग्ने हुन्छ भाइ, $500 दिनुहोस् न मलाई। किन दिने $500? होइन, हामीलाई पनि त यसो तपाईँ बहुत धेरै कमाउनुहुन्छ हामीलाई, अब यो त घुस खाने कुरा हो बाबु, यो त हुँदैन भनेपछि अनि नदिनै हो त $500 नदिने। अनि क्यामेरा यो बिल खोइ, म अमेरिका बस्छु, वहाँबाट मैले चलाइराखेको क्यामेरा फोटो खिच्न लिएर आएको, कहाँबाट बिल, कुन जमाना किनेको क्यामेरा हो, कहाँबाट बिल यति बेर खोजे। अनि घडी कुन बाँधेको छ, के कुन गरेको छ। अनि उनी अलिक पड्के, के हो यो नेपाल, यो यस्तो पनि हुन्छ, लुटखसट गर्ने यहाँ भने चोरी तस्करी के के गर्न खोजेको आरोपमा इमिग्रेसन गिरफ्तार। एकजना मान्छेले इमिग्रेसनको अफिसमा देखेर चिनेछ, अनि तीर्थ किन यहाँ आइराखेको छ भने, तीर्थ हो तिनको नाउँ है, तीर्थ किन आइराखेको छ भनेर छक्क परेछ। अनि मैले पनि चिनेको मान्छे भनेर त्यो तीर्थ त यहाँ रहेछ, के भएर त्यो इमिग्रेसनको कार्यालयमा कसरी चाहिँ चुप लाएर बसिरहेछ भनेर मैले इमिग्रेसनको हाकिमलाई फोन गरेँ, यस्तो छ अरे त्यहाँ एउटा अमेरिका बस्थे तीर्थ खनाल भन्ने मान्छे आए त्यहाँ, अँ छन् यहाँ, अनि के भएछ यहाँ अलिक सामानहरू अनियमित ढङ्गले ल्याएको ओरेको के मुद्दा लगाएर ल्याएको छ भनेर, यस्तो पनि हुन्छ तपाईँहरूको तरिका भने मैले त्यो क्यामेरा चाहिँ नि थपक्क झिकाउनुहोस्, बुझाउनुहोस् र मान्छे पठाउनुहोस्, यति हद पनि गर्ने तपाईँहरूले भनेर मैले उसलाई गाली गरेँ। उसलाई तीर्थलाई सोधेपछि जाने बेलासम्म म लाग्दाखेरि पनि क्यामेरा बोकाएर पठाउन सकिनँ, क्यामेरा इमिग्रेसनले खायो। तीर्थ खनाल त्यहाँ चितवनको मान्छे सियाटलमा इन्जिनियर छन् अहिले पनि,
उसको क्यामेरा हेरेर।
मुभी क्यामेरा इमिग्रेसनले खायो। यो त अमेरिका बस्ने लड्ने जुझ्ने मान्छेको क्यामेरा, त्यसमाथि मैले त्यो क्यामेरा तिमीहरूलाई दिनै पर्छ भनेर अनेक कोसिस गरेँ। कसले चाहिँ बुझेको थियो, कसले चाहिँ समातेको थियो, अब कसले समातेको थियो भनेर उसले कसरी भन्छ, कसले समात्यो, मतलब हाकिम पनि उस्तै छ, अर्को पनि उस्तै छ, अर्को पनि उस्तै छ। यो खालको तरिकाले टुरिस्ट कसरी आउँछ? अर्को, हाम्रा एयरपोर्ट हामीले बनायौँ, चलेको छैन। एउटा चाहिँ के भने अब पोखरा एयरपोर्ट बनाएको छ, ह्यान्डओभर भएको छ, ह्यान्डओभरको पेपर दिएको छैन। त्यो कन्ट्राडिक्सनको विषय नै होइन। तपाईँले ह्यान्डओभर गरेर लिनुभयो, बुझ्नुभयो भने ह्यान्डओभर बुझिलिएँ भनेर त पेपर दिए त भइगयो नि। उसले एयरपोर्ट तयार गरेको भन्ने ऊ त ठेकदार हो नि कम्पनी त, उसले अर्को ठाउँमा ठेक्का गर्नुपर्छ, के गर्नुपर्छ, त्यसको त उसको त बढ्छ नि त मार्किङ, अथवा सञ्चालनमा के हुन्छ। अब मैले पनि भने त्यो बुझिसक्नुभयो तपाईँले भनेदेखि पत्र किन नदिने, बुझिसकेपछि पत्र दिनुहोस्।
त्यो पत्र उनीहरूले पाएका छैनन्, पाउँदैनन्। किन अल्झाएको हो थाहा छैन, अल्झिया अल्झै हुन्छ। बेठिक छ बेथिति छ भनेदेखि त्यसमा कारवाही हुन्छ, त्यसमा खोजी गरौँ न। तयार भयो, चलिरहेको छ, अत्यधिक चापका साथ चलेको छ। बाहिरका कम आएका छन् तर आन्तरिक फ्लाइट भन्ने हो भने अत्यधिक चापका साथ चलेको छ पोखराको एयरपोर्ट। अनि त्यति चापका साथ चलेको छ, ह्यान्डओभर भएको छैन। ह्यान्डओभर भइसक्यो, पोहोरै भएको 2 वर्ष भयो होला ह्यान्डओभर भएको। अब पत्र चाहिँ ह्यान्डओभरको दिएको छैन, पत्र किन नदिए ह्यान्डओभर? यस्तो कुराहरूले त्यो मान्छेहरूलाई बिच्क्याउँछ, फ्रस्ट्रेसन गराउँछ। हामी आफ्नो अहङ्कारमा छौँ, के केमा छौँ त्यो थाहा छैन, जिद्दीमा छौँ अथवा केही चाहेका छौँ, खोजेका छौँ, त्यो म बुझ्दिनँ। के हो त्यो, किन हुँदैन? बुझिसक्यो, बुझिलिएँ भन्ने कागज दिइँदैन, बुझेँ मैले भन्ने कागज दिइँदैन। त्यसमा कुनै लजिकै छैन क्या। तयार भएको छैन भने ह्यान्डओभर सेरेमनी त फोटै छ त, मैले हेरेको छु। ह्यान्डओभर सेरेमनी भएको छ, ह्यान्डओभर सेरेमनीमै सबै गरिसकेपछि त ह्यान्डओभर भयो भन्ने कागज त दिनुपर्थ्यो, दिएको छैन। अनि यस्तो जालझेल गरेर मान्छेलाई अल्मल्याउने, दुःख दिने गर्नु मुनासिब हुँदैन। यस्ता कुराहरू छन्। यो एडमिनिस्ट्रेटिभ हर्डल यताउता भनेको नि, यसमा ट्याक्स छ, उसमा के गरे, उसमा के गरेको छ, टुरिस्टहरूलाई हैरान पारेको छ। अनि अब ऊ आफ्नो खर्च अड्कल आएको हुन्छ, यहाँ $500 एउटाले फाल्टु माग्छ, उसको बजेट त बिग्रिन्छ त। अनि कहाँबाट $500 दिन्छ? किन दिने $500? हाकाहाकी सोचा सोची। यस्ता खालका थुप्रै घटना हुन्छन्। अब कानुनी रूपमा कुनै त्रुटि अझै पनि छन् भने, खरिद प्रक्रिया आदि इत्यादिका कुनै पनि त्रुटिहरू छन् भने ती त्रुटिहरूलाई चाहिँ सरकारवाला सम्बन्धित साथीहरूले त्यो कुराहरू बताउँ, कुन कुन दफा कहाँ संशोधन गर्नुपर्छ, के गर्नुपर्छ, त्यो सरकार तयारै हुन्छ। सरकारलाई अप्ठ्यारो पारिदिएर, व्यवसायलाई अप्ठ्यारो पारेर कुनै फलिफाप केही हुने, लटरममा आम्दानी केही हुने त होइन नि सरकारलाई त। सरकारले त काम गर्नु छ, देशलाई अगाडि बढाउनु छ, विकासको काम अगाडि बढाउनु छ, लाभको अवस्थामा देशलाई लानु छ। त्यसकारण सरकारले त ठोस काम गर्न चाहन्छ। त्यसकारण के कस्ता नियमावलीमा अप्ठ्यारा छन्, हर्डल के छन्, अझ के भने यो डिस्कसनलाई अलिकति फिल्टर गरेर लानुपर्छ। आज अलिकति हतार हुने थिएन हतार। अब बजेट पनि 15 गते आउँदैछ। बजेट 15 गते नै फेरि हाम्रो गणतन्त्र दिवस छ। 15 गते नै फेरि समय मिलाई मिलाइकन मच्छिन्द्रनाथको भोटो हेर्न जानु छ।
ए त्यही दिन हो भोटो पनि?
सगरमाथा दिवस, अन्तर्राष्ट्रिय सगरमाथा दिवस पनि त्यही दिन,
अब अन्तर्राष्ट्रिय सगरमाथा दिवस
भोटो देखाउनु पनि त्यही दिन?
मे 29।
मे 29 पनि त्यही भएर सगरमाथा दिवस त्यता पनि गर्नुपर्नेछ। अर्को थरी फेरि
त्यही दिन रोजे।
चाहिने नचाहिने कुरा गरेर छैन। अब कोही ज्योतिषी अब यसो पल्टायो भने हुन्छ हुन्छ भन्यो, अनि अर्को निस्किन्छ, अर्को पातो पल्टाउँछ, हजुरबाउ भएन भने नाति त पक्कै भन्छ फेरि, त्यसो भए हिँड भाइ हो सडकमा भन्छ अर्काले। यो खालको तमासा पनि त्यसै दिन आइहाल्यो। यो सबै कुरा मच्छिन्द्रनाथको भोटो पनि हेर्नै पर्यो, हाम्रो परम्परा हाम्रो संस्कृति त्यो पनि हेर्न पर्यो। संविधानले नै तोकिया छ, फेरि बजेट पनि त्यही दिन भयो। अब गणतन्त्र दिवस जुन दिन थियो त्यही दिन नराखे भए पनि हुन्थ्यो नि। गणतन्त्र दिवस त पहिले नै आइसकेको थियो नि संविधान जारी हुनुभन्दा अगाडि। 20 गते राखे भए पनि हुन्थ्यो संविधान जारी गर्ने। अब चाहिँ संविधान संशोधन गर्दा यो गणतन्त्र दिवस त सार्न सकिँदैन, 15 गते एकपल्ट भयो त्यही भयो।
संविधान घोषणा गर्ने त दिन सार्न सकिन्छ नि,
बजेट
के अरे बजेट घोषणा गर्ने दिन चाहिँ नि सार्न सकिन्छ, संविधानबाट संशोधन गर्न जरुरी छ। यी सबै काम चाहिँ नि हाम्रो 15 गते नै भएको हुनाले अब कोही यता गणतन्त्र दिवसको तयारीमा लाग्नुपर्ने छ, कोही बजेटको तयारीमा लाग्नुपर्ने छ, कोही आउनै भएको छैन, कोही आउनै सक्नुभएको छैन, कोही अघि नै आएर उठेर फाटाफुट्टा हिँडिसक्नुभयो। यो किन अलिकति बढी हतार भयो भने नत्र यस्तो गोष्ठी त्यति हतार हुँदैन थियो, यो अलि लामै हुने पनि हो, जस्तो सहभागिता छ त्यसअनुसार लामै हुने पनि हो। तर सिचुएसनले, परिस्थितिले गर्दाखेरि चाहिँ अलिकति त्यो भयो। यसलाई अलिक अब प्रतिनिधि पात्रहरू जम्मा बसेर एउटा आउटलाइन त्यहीँ ड्र गरेर पोइन्ट्सहरू बनाएर अनि त्यसलाई चाहिँ नि इन्लार्ज गर्ने काम कसैले गरेर के के गर्ने हो, कहाँ के गर्नुपर्छ त्यो ट्याक्कै गरिहाल्ने। अनि यो सैद्धान्तिक कुरा मात्रै गरेर हुँदैन, स्टेप के लिने हो, कदम के चाल्ने हो, निर्णय के गर्ने हो, त्यो चाहिँ ढ्याक ढ्याक्ती गरिहाल्ने। त्यस ढङ्गले त्यसका निम्ति प्रस्ताव तयार भएपछि आएपछि सरकारले गर्छ, मन्त्रालयले गर्छ, मन्त्रालयभन्दा माथिबाट गर्नुपर्ने क्याबिनेटले गर्छ। तर के भने यसलाई लगभग यो एक महिना जसोभित्र अथवा असारभित्र, 1.5 महिनाभित्र भनौँ न, असार जसोभित्र बजेट पास गर्नु पनि छँदैछ छन् त, तर पनि यसलाई पनि भ्याइन्छ, यो पनि गर्न भ्याइन्छ। ठोस कामहरू गरौँ र साउन 1 गतेबाट त नयाँ आर्थिक वर्षमा त कदमै चाल्ने गरी यस क्षेत्रमा पनि एउटा नयाँ एरामा प्रवेश गऱ्यौँ है हामी भन्ने गरी जानु पऱ्यो नि, नत्र कहाँ कहाँदेखि साथीहरूले दुःख पाएको, प्रदेशबाट पनि मुख्यमन्त्री कोही पनि आउनु सक्नु भएन। किन आउनु सक्नु भएन भने
सही बजेट।
बोलाएको पर्यटन मन्त्रीलाई मात्रै।
हो त पर्यटन मन्त्रीलाई बोलाएको, मुख्यमन्त्री बोलाए पनि आउनुहुन्न थियो, उहाँहरूको पनि बजेट। अर्थमन्त्री भनेको आउँदै आउनुहुन्न थियो, बोलाए पनि आउनुहुन्न थियो। हाम्रा अर्थमन्त्री पनि बोलाएकै होला, आउनुहुन्न, आउँदिनँ भनेर भनिहाल्नुहुन्छ उहाँले। यसो भएर अहिलेको समय अलिकति त्यस्तै हो। अनि हिमाल देख्दाखेरि राम्रो लाग्छ, चढ्न चाहिँ सकिन्न क्या भन्नु, चढ्नु हुँदैन, तपाईँको आवश्यकता छ यहाँ हिमालमा चढ्नु, आवश्यकता यतै छ, हिमाल नचढ्नु। म पनि जान्न, फेदसम्म यसो जाउँ, बेस क्याम्प यताउता भन्नेसम्म ठिकै छ, त्योभन्दा मासतिर चाहिँ फेरि कस्तो हुन्छ भने आरोही झर्दै गरे भेटियो भने त फर्किने बहाना हुन्छ, त्यही बहाना फर्क्यौँला। कोही पनि भेटिएन भने त गएको गई कहाँ हो, गाह्रो हुन्छ नि। आरोही कोही फर्किँदै गरे भेटियो भने त मजै छ, त्यही एक बहाना। आरोही त फर्कियो भने म के गरौँ भन्ने हुन्छ। त्यसो भएर जे होस्, यसलाई आज धेरै राम्रो भएछ। मलाई अलिक लामो लाग्यो किनभने मलाई सन्चै पनि थिएन आज, त्यसकारण पनि औषधि खाएरै आएको म, त्यसकारण पनि मलाई लामो लाग्नु त स्वाभाविक हो, तर म सहिहाल्थेँ। परिस्थितिले अलिक लामो पनि भयो, लामै हुने मिटिङ हो, लामै भयो, ठिकै हो। यतिको सबै साथीहरूले कन्साइज फर्ममै भन्नुभएको छ, लम्बेतान खास भन्नुभएको छैन कसैले पनि। र सबै क्षेत्रका माउन्टेनिङदेखि लिएर सबै क्षेत्रका आफ्ना कुराहरू आएका छन्। र यसको सम्बन्ध फेरि कस्तो छ भने अब कृषिसँग पनि छ, उद्योगसँग पनि छ, व्यापार व्यवसायसँग पनि छ, यातायातसँग छ, कनेक्टिभिटीसँग छ। अब सञ्चार पुग्छ कि पुग्दैन भन्ने कुरा, टुरिस्टहरू चाहिँ हिमाल हिमाल हिँड्छ, हिमालमा चाहिँ सञ्चार गाह्रो, त्यस कारण अब सञ्चारसँग त्यस्तै सम्बन्ध छ। यसरी एकदम धेरै कुरासँग जेलिएको, जोडिएको, सम्बन्धित भएको, अन्तर सम्बन्धित भएको छ टुरिज्म। र टुरिस्ट जम्मा गर्ने भनेको एउटा कला हो। सुविधा आकर्षण दिन सक्नुपर्छ। मकाउमा के छ? केही हेर्न लायकको के छ र? त्यो समुद्र चाहिँ जति त्यहाँ पुग्ने मान्छेले बाटैमा त्योभन्दा चाहिनेभन्दा बढ्ता समुद्र हेरेरै गएको हुन्छ। त्यहाँ के हेरिरहनु, के छ र त्यहाँ? त्यहाँ भएका भन्दा राम्रा राम्रा घर अन्तै हेर्न पुगेका हुन्छ।
एउटा गेट, एउटा गेट देखाएको।
कसिनो छ संसारभरि जोडी पुग्यो।
क्यासिनो मात्रै।
त्यसो भएर तरिका स्पेन र फ्रान्सको बिचमा एन्डोरा भन्ने एउटा देश छ, उसको 5 गुणाभन्दा त्यो जति त्यहाँका बासिन्दा छन् देशका बासिन्दाभन्दा पर्यटक 5 गुणा बढी सधैँ हुन्छ। र त्यहाँ प्राय घर छैन, होटल मात्रै, साना होटल ठुला होटल। होमस्टे भन्ने त्यहाँ त्यति साह्रो चलन छैन, किनभने धेरै जस्तो त होमस्टे त हुन्छ नि, मान्छे बस्छन् पनि त्यहीँ, होटल पनि त्यही हो, आफै चलाएका हुन्छन्। त्यस्तो परिवार परिवारले चलाएको हुन्छ, कहाँबाट मान्छे ल्याउने, आफै आफै होटल चलाएका हुन्छ। तर एकदम आकर्षक बनाएको हुन्छ र त्यहाँ मान्छेलाई आकर्षण दिएको हुन्छ। अनि मान्छेलाई फेरि जाउँ जाउँ हुने खालको नि, यता छाम्या छ उता छाम्या छ। अब हाम्रोमा खानतलासी गरेको मिलेन भनेर आपत्ति जनाउनुपर्छ, त्यो खानतलासीको तरिका मिलेन भनेर आपत्ति जनाउनुपर्छ। जनाइराखेको छ नि त। हिजो मात्रै मैले कता पेपरमा पढेको थिएँ, महिलाले नै खानतलासी गरेको, तर महिलाले नै आपत्ति जनायो। यो के तरिका हो खानतलासी गर्ने, कतिसम्म कसरी गर्ने खानतलासी भने, हदै गर्नु त भएन नि भनेर आपत्ति जनाएर। अब हाम्रोमा जहाँ टेको त्यहीँ पहिरो जाने भन्छ नि एउटा गीतमा, त्यसै जहाँ छोयो त्यहीँ बिग्रियो, जहाँ छोयो त्यहीँ बिग्रियो। मान्छे आउँछ चेक जाँच त्यहीँ बिग्रियो, खानतलासी गर्यो त्यहीँ बिग्रियो, सामान जाँच्यो त्यहीँ बिग्रियो, कसैका सुटकेस नखुलेको भेटिँदैन। ढुक्क होस् न एउटा स्थिति। उताबाट भन्छ उताबाट एकदम राम्रोसँग हाम्रा अगाडि जाँचेर पठाएको, त्यो त घरेर पठाउँछ नि त उसमा ट्रेनमा, त्यो पठाइन्जेलसम्म सब ठिक छ। यहाँ आएर त्यसैबाट निस्किँदाखेरि अब अघि नै टेन्सन खोलिसकेको छ। यस्तो खालको त्यो यो स्थितिलाई हामीले फेर्नुपर्छ। शिक्षा दीक्षा दण्ड सजाय प्रेरणा प्रोत्साहन सबै चिज गर्नुपर्छ र मुख्य रूपमा ठिक पोलिसी दृढ कार्यान्वयन, पोलिसी ठिक ढङ्गले निर्माण गर्ने र त्यसको दृढ कार्यान्वयन गर्नुपर्छ। यसका लागि मन्त्रालयले आजको डिस्कसनलाई केन्द्र मानेर यसका लागि इनिसिएसन लियोस् अनि त्यस इनिसिएटिभबाट अरू यसलाई न्यारो डाउन गरेर अगाडि जाउँ। कतिपय यसमा बहुतै सिरियस कुरा छन्, तर समाधान भनेको छैन यसले। यो समाधान भन्न डराएको छ, यो समाधान भन्न सकेको छैन, जिब्रो चपाएको छ यसमा। जिब्रो चपाएर त कसरी काम चल्छ र? केहीमा पनि काम चल्दैन जिब्रो चपाएर। खुलस्त भन्नुपर्छ, डिस्कसनमा कुराहरू आउनुपर्छ। अनि ठिक छ, अब म सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। राम्रो छलफल भयो, राम्रा निष्कर्षहरू निस्किए। फेरि अर्कोपल्ट हामी बस्दा अझ राम्रो गर्छौँ हामी, निष्कर्षहरू राम्रामा पुग्छौँ। सच्याउनु त सच्याउनै पर्यो नि, यसै त कहाँ हुन्छ, यसै गरेर त यहीँ छौँ नि त। यहीँ भइरहनलाई त के गर्नु पर्यो र, केही गर्नु पर्यो र? गर्नै परेन नि। जहाँ छौँ त्यहीँ भइरहने हो भने त के छलफल, के डिस्कसन, के चिन्तन, के मनन, यसमा परिवर्तन ल्याउनका लागि चाहिने हो, त्यो चाहिँ गरौँ ठोस रूपमा। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद।